सबैजनालाई नमस्कार। आज पनि मैले कन्भर्सेसन एन्ड एक्सप्रेसन सेक्सनको एक्सप्लेन गरिएको भिडियो लिएर आइसकेको छु, जहाँ चाहिँ हुन्छ अथवा एक्जामको लागि चाहिँ कसरी प्रिपेयर गर्दाखेरि ठिक हुन्छ भन्ने खालको नेपालीमै एक्सप्लेन गर्ने खालको मैले भिडियो लिएर आइसकेको छु। सबभन्दा पहिला चाहिँ भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म कपिराइट क्लेमको बारेमा भन्न चाहन्छु। आजको प्रश्नहरू भने जेएफटी नेपालबाट प्रोभाइड गराउने जुन टेस्ट हुन्छ त्यो टेस्टको लिङ्क र जापान फाउन्डेसनबाट प्रोभाइड गराउने क्वेसनहरू जुन जेएफटी क्वेसनहरू हुन्छन् यस क्वेसनको कपिराइट क्लेम पनि जेएफटी नेपाल र जापान फाउन्डेसन नै रहनेछ भनेर म तपाईँहरूलाई सुरुमा एक्सप्लेन गर्न चाहिहालेँ। यो टेस्ट दिनको लागि चाहिँ जेएनआइडी र पासवर्ड चाहिँ आवश्यक छ भनेर छ। मैले यहाँ जेएनआइडी पनि हान्नुपर्ने हुन्छ, जहाँ चाहिँ यो क्वेसनको जेएनआइडी पनि मसँग प्रोभाइड भएकाले मैले पनि आफ्नो जेएनआइडी चाहिँ हान्छु। जस्तो यहाँ तपाईँले नै आफ्नो जेएनआइडी चाहिँ बनाउन सक्नुहुन्छ, जेएफटी नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ है त। जस्तो यहाँनिर जेएनआइडी छ, यो चाहिँ मैले बनाएको जेएनआइडी भयो। अनि त्यस पछाडि रिक्वायर पासवर्ड पनि माग्छ। यहाँ पासवर्ड चाहिँ तपाईँहरूले आफ्नो केही पासवर्ड, तपाईँले के पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड चाहिँ केही राख्नु होला। यदि तपाईँहरूले यहाँ पासवर्ड राख्नु भएको छैन अथवा पासवर्ड मिलेन भने चाहिँ तपाईँले योभन्दा अगाडि नेक्स्टमा जान सक्नुहुन्न। जस्तो यहाँनिर मैले पासवर्ड ऱ्यान्डमली हानेको थिएँ, यहाँ यस्तो भन्छ है, तपाईँले जुन किसिमको पासवर्ड हान्नुभएको छ त्यो पासवर्ड चाहिँ मिलेन, जेएफटीको सदस्यसँग सम्पर्क गर्नु भनेको छ। मेरो चाहिँ आज पासवर्ड चाहिँ मैले चाहिँ यो पासवर्ड राखेको भएकाले मैले पासवर्ड राखेँ। त्यस पछाडि दिन चाहिँ अथवा यो टेस्टको लागि चाहिँ तपाईँले योभन्दा अगाडिको प्रोसेस गर्न चाहिँ सम्भव हुनुहुन्छ है त। ल, यति गर्ने बित्तिकै हाम्रो पासवर्ड रिक्वायर पनि सक्सेसफुल भइसकेको छ। यो पासवर्ड चाहिँ तपाईँको 48 घन्टाको लागि मात्रै मान्य हुनेछ, त्योभन्दा पछाडि चाहिँ तपाईँहरूले यो पासवर्ड चाहिँ उपलब्ध रहने छैन भनेर भनिरहेको छ। अनि यदि जेएफटी नेपालका कुनै पनि नियमहरू उल्लङ्घन गरेको अवस्थामा भने म आफै स्वयं जिम्मेवार रहनेछु भनेको छ। यहाँनिर यसलाई चाहिँ हामीले नियम मान्य छलाई हामीले यहाँ गएर कपी पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँनिर कपी पेस्ट गरिदिने। यदि कपी पेस्ट भएन भने चाहिँ यसले के देखाउँछ भने तपाईँको मिलेन भनेर देखाउँछ। जस्तो कि मैले ऱ्यान्डमली गर्छु, यहाँ चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। के त भन्दाखेरि यहाँनिर भनिरहेको छ नियम मान्य छलाई चाहिँ कपी पेस्ट गर भनिरहेको छ। त्यही भएर हामीले यहाँ गएर नियम मान्य छलाई कपी पेस्ट गर्ने। अनि म चाहिँ यो सबै जापान फाउन्डेसनको अथवा जेएफटी नेपालको सबै शर्तहरू पुरा गरेको छु भनेर नेक्स्ट गर्नुपर्ने हुन्छ। ल, यसरी ओपन भइसक्ने बित्तिकै हामीसँग क्वेसनको एउटा प्याटर्न आउँछ। त्यो प्याटर्न चाहिँ हामीले हेरेर क्वेसनको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। सरसरी हेरिहालौँ है त। जस्तो यहाँ भनिरहेको छ सुमो मिताको त आरिमासका भनिरहेको छ। सुमो चाहिँ तपाईँले हेरेको अनुभव छ भनिरहेको छ। इए नानी नानी आरिमासेन, छैन भनिरहेको छ। जेही इचुका मिताइदेश, म चाहिँ कुनै पनि बेला म हेर्न चाहन्छु भनिरहेको छ। त्यसबाट अर्को तलतिर छ सिउमाचु योजिगा आरिमास इस्योनी मिनी किमासेनका। सिउमाचु र हेजिचुको खान्जी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ जेएफटी एक्जामको लागि। यो पछि आउन पनि सक्छ तपाईँहरूको भागमा, तपाईँहरूलाई पर्न पनि सक्छ, यो कुरालाई चाहिँ बुझ्नु होला। सिउमाचु भने चाहिँ हप्ताको इन्डिङ भन्छ। जस्तो तपाईँको शनिबार र आइतबारलाई चाहिँ सिउमाचु भनिन्छ। नेपालमा चाहिँ शनिबारलाई चाहिँ बिदाको दिनलाई चाहिँ सिउमाचु भन्छ। हेजिचु भनेको चाहिँ जापानमा चाहिँ गेचिबीबाट किन्योबी मात्रै चाहिँ हेजिचु नि भयो, जहाँ चाहिँ नेपालमा चाहिँ आइतबारबाट शुक्रबारसम्मको जुन अफिस टाइम खुल्ने समय दिनहरू हुन्छन् त्यसलाई चाहिँ हाम्रो हेजिचु भनिन्छ है त। यो चाहिँ सिउमाचु भनेको इन्डिङको टाइम अथवा बिदाको अन्तिम हप्तान्त भन्छ नि, हप्ताको अन्तिम दिन भन्छ है त्यसलाई। सिउमाचुमा चाहिँ मेरो बिदा छ अथवा मेरो चाहिँ काम छ भनेर छ, काम छ। इस्योनी मिनी किमासेनका, मेरो सिउमाचुमा काम छ, सँगै जाने होइन भनेर छ। यी देश हो ज्या इकिमास्यो भनेर छ। ल ठिक छ नि, त्यसो भए जाउँ भनेर छ। यति मध्येमा चुज गर्नुपर्ने अप्सन तिनवटा छ। जेएफटी एक्जाममा क्वेसन यसरी नै आउने भयो, अनि अप्सन चुज गर्नुपर्ने अप्सन आउँछ, अनि तिनवटा मध्येमा हामीले कुनै पनि एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर भन्ने कुराहरू के छ अनि त्यसबाट तल मिल्ने कुरा कुन छ भनेर ग्रामर रुललाई मिलाएर मात्रै चुज गर्न सकिन्छ। जस्तो यहाँ भनिरहेको छ सुमो हेरेको अनुभव छ भनेर छ। इए इचिदोमो एकपटक पनि हेरेको अनुभव छैन, तर म हेर्न चाहन्छु भनिरहेको छ। त्यही भएर इचिदोमो चाहिँ सही हुन्छ, इचुखा इचिदो चाहिँ गलत एन्सर हुन्छ। यसरी चाहिँ हामीले गर्न सकिन्छ। दोस्रो नम्बर क्वेसन हेरौँ। दोस्रो नम्बर क्वेसनमा के भन्छ, मसी मसी नाना देशका भनेर छ। हाई तेन्च्यो नाना देशका, म नाना सानो हो भनेर छ। तेन्च्यो हो म हो त के भयो, के सोध्न खोज्नु भएको भनेर छ। इमा खाएकी सिचु निमास, अहिले म बैठक कोठामा छु। आनो सिगोतोगा नानी नानी सोधन सिते आगे आगेताइ देश भनेर छ। म चाहिँ अहिले बैठक कोठामा छु, एकछिन पछाडि काम सकिसके पछाडि छलफल गर्न चाहन्छु, तपाईँसँग एकछिन सोधन गर्न चाहन्छु भनेर छ। सो नान्देशका, ए त्यसो पो हो र, हाई वखरिमास त मैले बुझेँ भनेर छ। अब यहाँनिर हाल्ने भर्नुपर्ने अप्सन छ। जेएफटी एक्जाममा कस्तो हुन्छ भने कन्भर्सेसन क्वेसन त आउँछ, तर सबै जति पनि कन्भर्सेसन क्वेसन हुन्छ त्यो सबै एउटै एन्सर अथवा मिले जस्तो लाग्ने हुन्छ। यहाँ पनि हेरिदिनु जस्तो ओवातेमो भनिरहेको छ क्या। अब यहाँनिर के छ भन्दाखेरि खाइगिसी चुनीमा म बैठक कोठामा छु, काम सकिए पनि छलफल गर्ने होइन त, अथवा छलफल गर्न चाहन्छु म, यो काम सकिए पनि चाहिँ गलत हुन्छ, यसलाई चाहिँ हामीले चुज गर्न मिल्दैन, यो चाहिँ सरासरी गलत भयो। अर्को बाँकी दुईवटा अप्सन छ, दुईवटा एन्सर चाहिँ दुईटै एन्सर मिल्न सक्ने सम्भावना एकदमै धेरै प्रबल छ यहाँनिर। अब यहाँनिर दुईवटा अप्सन छ, दुईवटा अप्सन दुइटै मिल्छ। जस्तो यहाँ छ वा ओवारुतो भनिरहेको छ क्या, यहाँनिर एकचोटि फेरि हामीले पढौँ। खाइगिसिचुमा छु, काम सकिएपछि, अथवा यहाँ भिरुतोको अर्थ के हुन्छ त, यो भने भन्छ क्या, काम सकियो भने। अर्को भितारा फर्म पढेको हुन्छ हामीले, भिताराको अर्थ नि के हुन्छ त, भिताराको अर्थ पनि यो भने नै हुन्छ। अब हामीले अर्थ लगाउनु पर्ने हुन्छ, भिरुतो र भितारामा फरक के छ भन्ने पहिला बुझ्नुपर्ने हुन्छ। अनि बल्ल भिरुतोमा नि फरक बुझिन्छ, भितारा पनि फरक बुझिन्छ। अनि फेरि भिताराको पनि दुईवटा रुल हुन्छ, एउटा खातै जोकेन भन्ने हुन्छ, अर्को खाकुतै जोकेन भन्ने हुन्छ क्या। खातै जोकेन भनेको चाहिँ केही कल्पना गरिएको काल्पनिक अवस्थाहरू हुन्छन्। अर्को खाकुतै जोकेन भनेको चाहिँ निश्चित क्रियाहरू हुन्छन् जसले चाहिँ कुनै पनि क्रियालाई निश्चय नै गर्छ क्या, अथवा त्यो कुरा चाहिँ डिसाइड नै गरिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ खातै जोकेन र खाकुतै जोकेनको पनि तारा केहीहरू हुन्छन्। अब हामीले दुईवटा कुरा बुझौँ है त। यहाँ एउटा कुरा के बुझौँ भने जस्तो अहिले चाहिँ म बैठक कोठामा छु, आनो सिगोतोगा नानी नानी भनेर छ। काम चाहिँ सकिएपछि, सकियो भने भन्न मिल्दैन, यहाँ भिरुतो भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि भितारा सही एन्सर हुन्छ। किन भितारा सही एन्सर हुन्छ भन्दाखेरि यहाँनिर बुझ्नु होला है, भिताराको पनि दुईवटा कन्डिसन हुन्छ, तर अहिले चाहिँ म के सिकाउँछु भने तपाईँहरूलाई भिरुतो र भिताराको फरक सिकाउँछु। यहाँ चाहिँ भिरुतो काम सकियो भने छलफल गरौँ भन्न मिल्दैन, किनकि के हुन्छ भने यहाँनिर किन चाहिँ भितारा लाग्छ भन्दाखेरि हामीले पढेको हुन्छ कुनै पनि क्रियाहरू एउटा क्रिया सम्पन्न भइसकेपछि अर्को क्रिया हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ भिताराको प्रयोग गरिन्छ। त्यसरी प्रयोग गरिएको भिताराको अर्थ चाहिँ कुनै पनि निश्चित क्रिया हुन्छ जसलाई चाहिँ के हुन्छ त ए पछि भनिन्छ भनेर अथवा खाकुते जोकेन भनिन्छ भनेर हामीले ताराका केहीहरू इरोदोरीको ग्रामर पढ्दै गर्दाखेरि ग्रामरमा पढिसकेको छ। यहाँनिर के छ भन्दाखेरि काम सकिएपछि भन्नुपर्ने छ। अब एउटा लजिक के लगाउँ भन्दाखेरि यो तेन्चोले यो स्टाफलाई के भन्छ भने तपाईँले चाहिँ तपाईँसँग चाहिँ मेरो केही कुरा गर्न छ, काम सकिएपछि भेटौँ न त भन्ने मिनिङ हुन्छ। यहाँ चाहिँ काम सकियो भने किन मिल्दैन भन्दाखेरि काम भनेको यो जुन एउटा काम छ, जुन काम भनेको चाहिँ कुनै पनि एउटा समय बिन्दुमा गएर इन्डिङ हुन्छ। जस्तो मैले एउटा काम गरेँ, जस्तो मैले केही खाना पकाउने काम गरेँ, खाना मैले 20 वर्षसम्म पकाएँ भन्न मिल्दैन क्या, 5 मिनट पछाडि 10 मिनट पछाडि खाना पाकिसक्ने अवस्था हुन्छ। एउटा कुनै पनि काम कुनै पनि निश्चित समय बिन्दुमा गएर इन्डिङ हुन्छ भने अथवा कुनै पनि क्रिया निश्चित समय बिन्दुमा गएर सकिन्छ भने त्यस्तो अवस्थामा भनिन्छ खाकुते जेउकेनको तारा केको प्रयोग गरिन्छ भनेर भन्नु मिल्छ क्या। यो कुरालाई बुझ्नु होला है। कुनै पनि क्रियाहरू हुन्छन् जो क्रिया चाहिँ कुनै पनि समय बिन्दुमा गएर समाप्त हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तारा केको प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ भिरुतोको प्रयोग गर्न सकिँदैन। एउटा एक्सन भइसकेपछि अर्को एक्सन तत्कालै हुने अवस्थामा चाहिँ भिरुतोको प्रयोग गरिन्छ। तर पनि कुनै पनि क्रिया सम्पन्न भइसके पछाडि अर्को क्रिया सम्पन्न हुन्छ अथवा कुनै पनि क्रिया सम्पन्न हुनको लागि कुनै निश्चित समय बिन्दु हुनुपर्छ, त्यो समय बिन्दु सम्पन्न भइसके पछाडि तत्काल अर्को क्रिया गर्न मिल्छ भने त्यस्तो अवस्थामा भिताराको प्रयोग गरिन्छ। जहाँ चाहिँ के छ त काम सकिने एउटा क्रिया समाप्त हुन्छ, त्यस पछाडि दोस्रो क्रिया सुरु हुन्छ, के त छलफल गर्ने दोस्रो क्रिया सुरु हुन्छ। एउटा कार्य सम्पन्न भइसके पछाडि यो कार्य सम्पन्न भइसक्छ, त्यस पछाडि दोस्रो क्रिया सुरु हुन्छ भने चाहिँ भिताराको प्रयोग गरिन्छ। यस्तो अवस्थामा प्रयोग गरिएको भिताराको अर्थ जहिले पनि नेपालीमा ए पछि भन्ने हुन्छ है। भिताराको अर्थ यो भनी भन्ने पनि हुन्छ है, यो भनी भन्ने पनि हुन्छ। यो भनी भन्ने चाहिँ खातै जोकेनतिर लाग्छ, त्यो क्रिया चाहिँ एउटा क्रिया यस्तो भयो भने अर्को क्रिया यस्तो हुन्छ भन्ने हुन्छ। जस्तो यता पानी पऱ्यो भने यता गाको बिदा होला, यस्तो किसिमको कुनै पनि एउटा कन्डिसनल फर्म लाग्छ। तर यहाँ चाहिँ के हुन्छ भने एउटा क्रिया सम्पन्न सकिसके पछाडि अर्को क्रिया हुने क्रिया भइरहेको छ, अथवा एउटा क्रिया सम्पन्न भइसके पछाडि अथवा एउटा क्रिया सम्पन्न हुन्छ भन्ने कुनै पनि एउटा बिन्दु कल्पना गरिएको हुन्छ अथवा एउटा कुनै पनि समय कल्पना गरिएको हुन्छ। त्यो समय कल्पना गरिएको अवस्थामा भने भिताराको खाकुतै जेउकेन प्रयोग गरिन्छ। यो कुरालाई बुझ्नु होला। त्यही भएर यसको सही एन्सर के हुन्छ त, हामीले के बुझ्नु पर्छ अब यहाँनिर के रहेछ त, सिगोतोगा वातारा काम सकिएपछि सोदान सिते आगे देश के रहेछ त, म छलफल गर्न चाहन्छु भनेर छ। सो नन्देशका हाइ वखरिमास्ता ल त्यसो भएर मैले बुझेँ भन्ने कुरा छ। यसरी चाहिँ हामीले ताराको कन्डिसन पनि जान्नुपर्ने हुन्छ कन्भर्सेसनको रुलमा। ल यति गर्दै यसको एन्सर के रहेछ त, वातारा भन्ने रहेछ। तेस्रो नम्बरको कन्भर्सेसनमा गइहालौँ। चेतुसुमासेन भन्दा चाहिँ एकछिन माफ गर्नुहोस् अथवा एकछिन समय दिनुहोस् न भन्दा छ। चिखाकुनी कोन्बिनीगा हारिमासका यहाँ नजिकै कोन्बिनी छ भनेर छ।
कोन्बिनी देशका आसोकोनी सिन्गो गाडीमा सियो भनेको छ। कोन्बिनी सोध्नु भएको है, त्यहाँ पर एउटा ट्राफिक लाइट छ नि भनेको छ। ए कोचिरा देशका दोचिरा देशका कता हो भनिरहेको छ। आसोको हो वा तत्तै त्यहाँ परतिर त्यो एउटा बाटो क्रस गर्ने होला अथवा त्यो क्रस गर्नुपर्ने होला, त्यसलाई चाहिँ क्रस गरेर ह्याकुमितेरो गुराई मासुगु, त्यहाँ ह्याकुमिटर सिधा, मासुगु भनेको सिधा भन्छ है, 100 मिटरभन्दा जति चाहिँ सिधा अगाडि नानी नानी हिदारी आरिमा सियो भनिरहेको छ। त्यसो भनेर सिधा अगाडि गएर देब्रेपट्टि छ भन्ने कुरा गरिरहेको छ है त। अब यहाँनिर बुझ्नुपर्ने के रहेछ भन्दाखेरि दो मारेका तो भनिरहेको छ, धन्यवाद भनिरहेको छ। यहाँ पनि एउटा कन्डिसन छ क्या, कन्डिसन छ, कन्डिसनलाई आज पनि फेरि पनि एकचोटि बुझौँ है त। यहाँ एउटा के छ भने भितेमो भन्ने लाग्दैन, यो कुरालाई बुझ्नु होला। भितेमो अर्थ लाग्दैन, तर दुईवटा एन्सर चाहिँ यहाँनिर दुईवटै एन्सर मिल्छ, यो पनि मिल्छ यो पनि मिल्छ। अब कुन चाहिँ सही हुन्छ भनेर फेरि अघि हामीले कन्डिसन पढे जस्तै यहाँ पनि कन्डिसन छ, कन्डिसन हेरौँ है त। जस्तो यहाँ कन्डिसनले के भन्छ भने नेपाली यहाँ त बुझिहाल्नु भयो होला। जस्तो यहाँ के रहेछ भने त्यहाँ पर त्यो बाटो क्रस गर अनि त्यसबाट 100 मिटर अगाडि गएर देब्रेपट्टि छ नि भनिरहेको छ क्या, दो मारिका त भनिरहेको छ। यति कुरा सकिहाल्यो। यहाँनिर चाहिँ भित्ते पनि मिल्छ, इकुतो पनि मिल्छ, इकुते इत्ते पनि मिल्छ क्या। अब भबको ते फर्म पनि मिल्छ, भबको रुट फर्म पनि मिल्छ। यहाँनिर एकचोटि हेरौँ है त, एकचोटि ते फर्म लगाएर हेरौँ अथवा एकचोटि तो रुट फर्म लगाएर हेरौँ, एकचोटि रुट फर्म लगाएर हेरौँ है त। जस्तो त्यहाँबाट बाटो क्रस गरेर 100 मिटर अगाडि जानुभयो भने देब्रेपट्टि छ नि भनिरहेको छ क्या। के रहेछ त, 100 मिटर अगाडि जानुभयो भने भिरुटो देब्रेपट्टि छ, एउटा एन्सर यो पनि मिल्यो। अर्को के छ भने भित्ते फर्म पनि मिल्छ। जस्तो के रहेछ, बाटो क्रस गरेर 100 मिटर अगाडि गएर दाहिनेपट्टि छ, 100 मिटर अगाडि जानुहोस् त्यस पछाडि दाहिनेपट्टि फर्किनुहोस् भनिरहेको छ क्या। भितेको अर्थ पनि मिल्छ। कुनै पनि क्रिया दोस्रो क्रिया पहिलो क्रिया वातात्य आइरहेछ, दोस्रो क्रिया पनि भिते फर्म आइरहेछ। यस्तो अवस्थामा एउटा क्रिया गरेर अर्को क्रिया गरेर अर्को क्रिया गरेर तेस्रो क्रिया छ भन्दाखेरि भिते फर्मको प्रयोग गर्न मिल्छ भनेर हामीले पढिरहेको छौँ जिएफटीमा। तर आजको रुल अनुसार जुन कन्भर्सनको रुल छ अथवा यो कन्भर्सनको रुलमा चाहिँ के भन्छ भने भिरुडतो सही एन्सर हुन्छ भन्छ क्या फाउन्डेसनले। मैले भनेको होइन, यो फाउन्डेसनले भनेको, जापान फाउन्डेसनले भनेको ग्रामरको रुल अन्तर्गत है त। यहाँ भिरुडतो अथवा इकुतो किन मिल्छ त भन्ने कुरा पनि म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। हामीले के पढेको हुन्छ भने N5 को ग्रामर पढ्दै गर्दाखेरि कुनै पनि ते फर्म हुन्छ, अर्को दोस्रो ते फर्म आउँछ। यदि एउटा ते फर्म गरेर अर्को दोस्रो फर्म गरेर अर्को दोस्रो फर्म गर्छु भन्दाखेरि दुई वा दुईभन्दा बढी ते फर्म लाग्छन् भने तेस्रो क्रिया अथवा अन्तिम क्रियापद जुन क्रिया हुन्छ जसले चाहिँ जापानिजमा के लिन्छ त, सीमास भन्ने लिन्छ भनेको छ क्या। N5 मा ग्रामर पढ्दाखेरि हामीले के पढेछ भने नानी नानी भिरुडतो, भित्ते नानी नानी भिते नानी नानी भिते, एउटा काम गरेर दोस्रो काम गरेर दोस्रो काम गरेर नानी नानी सीमास भनेर क्रियापद लाग्छ भनेर पढेको छ क्या। हो, त्यो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ सीमास छैन, के छ त आरिमास छ, सीमास छैन, गर्छु भन्ने छैन। यहाँ त यस्तो छ उस्तो छ भन्ने केही होला, केही थिङ्सको व्याख्या गरिरहेको छ। हो, त्यही भएर यहाँ के लाग्छ त भिरुडतोको प्रयोग गर्न मिल्छ। यहाँ अगाडि भिते फर्म आए पनि, यहाँ अगाडि भिते फर्म आए पनि, यहाँनिर कमा भए पनि के लाग्छ त भिरुडतो सही एन्सर हुन्छ भनेर हामीले जान्नुपर्ने रहेछ। अब एकचोटि भिरुडतो लगाएर पढौँ है त। आसोको वाताते त्यहाँ पर बाटो क्रस गरेर 100 मिटर अगाडि, 100 मिटर जति अगाडि सिधा जानुभयो भने त्यहाँ गइसके पछाडि चाहिँ के पाइन्छ त देब्रेपट्टि चाहिँ त्यहाँ एउटा के छ त कोन्बिनी छ। त्यहाँ जानुभयो भने ठ्याक्कै देब्रेपट्टि तपाईँले कोन्बिनी देख्नुहुन्छ भनेको छ क्या। जानु पर्यो नि त, तपाईँ त्यहाँनिर जानु पर्यो। हो, त्यही भएर जानुभयो भने किन लाग्छ त। अब यो भिते लाग्थ्यो भने चाहिँ यहाँ के हुन्छ, मैले अघि के भनेको छ त भन्दाखेरि अगाडि एउटा ते फर्म आएको छ है, पछाडि अर्को ते फर्म आउँछ भने यहाँ पछाडि सीमा आउनुपर्छ। जस्तो नानी नानी गोहानो ताबेते, सानपो सिते बेन्क्यु सिते नानी नानी, अब त केही होला होइन त, के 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 गरेर नानी नानी भिते भिवान्ते भिटुते भित्रिते कुन कुन ते फर्म लगाउने, गोहानो ताबेते काको इत्ते, उचिए खाएते जेसुकै भने पनि यस्ता ते फर्म लगाएर त्यसबाट अन्तिममा के हुन्छ त बेन्क्यु सीमास स्योकुजी सीमास होइन त। कुनै पनि सीमासवाला क्रिया लागेको छ भने दुई वा दुईभन्दा बढी ते फर्म आएर अन्तिममा सीमासवाला क्रिया लागेको छ भने चाहिँ अथवा यहाँ सीमास भएको छ भने चाहिँ के हुन्छ त यहाँनिर ते फर्म हुन्छ अथवा यो इत्ते भन्ने सही एन्सर हुन्थ्यो। त्यही भएर यहाँ के छ त भन्दाखेरि यहाँ के छ भन्दाखेरि भिरुडतो आएको छ, यहाँ सिधा जाने बित्तिकै यसले एउटा काम गर्ने बित्तिकै अर्को एक्सन भइसकेको हुन्छ अथवा इकुतो त्यहाँ पुग्ने बित्तिकै के हुन्छ त देब्रेपट्टि यसले केही देखिहाल्छ, के देख्छ त कोनबिनी देखिहाल्छ। यस्तो अवस्थामा पनि इकुतो फर्मको प्रयोग गर्न सकिन्छ, एक कुरालाई बुझ्नु होला। यहाँनिर सही एन्सर के हुन्छ त इकुतो भन्ने सही एन्सर हुँदो रहेछ। अर्को कन्भर्सेसनको चौथो नम्बरमा छ है त। सुमिमासेन ओजिसान नान देशका भनेको छ। तोमोदाची गा केकुनसित साथीसँग चाहिँ केकुनसित बिहे गरेको बेलामा दोन्ना मोनो आगेमासका कस्तो खालको वस्तु पाउनु भएको थियो त भनेको छ। सो देश ने इचिमान एन गुराइनो खागु देश ने भनेको छ। एक नादो भनेको आदि इत्यादि भनिन्छ, डेमो भनेको भए तापनि हुन्छ, तोकी भनेको सही एन्सर हुन्छ यहाँनिर। यो चाहिँ सजिलो छ, मैले त्यति धेरै एक्सप्लेन पनि गरिनँ। मैले चाहिँ विवाह गरेको बेलामा साथी, विवाह गरेको बेलामा, बेला भन्नुपर्दा तोकीको प्रयोग हुन्छ। विवाह गरेको बेलामा साथीबाट के पाउनुभयो भन्दाखेरि यस्तो यस्तो पाएँ भन्ने भइहाल्यो, त्यही भएर यहाँ तोकी सही एन्सर हुने भयो। यति हो, यसको धेरै एक्सप्लेन गर्नु परेन है त। अर्को 5 नम्बर क्वेसन छ, त्यो पनि हेरौँ है त। आदर्शी पासोको हो खाइतेन देशका, म चाहिँ नयाँ कम्प्युटर किन्न चाहन्छु, तर यहाँनिर कहिलेकाहीँ के आउँछ भने यो देश गएको पछाडि थोप्लो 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 पनि आउँछ है। किनकि के हुन्छ भने क्रियापदको अन्त्यमा यदि यसरी गा के जो लागेको छ भने त्यो वाक्य इन्कम्प्लिट हुन्छ भनेर मैले अघिल्लो लेसनको कन्भर्सेसन पनि एक्सप्लेन गरिसकेको छु, त्यही भएर यहाँ पछाडि ध्यान दिनु होला। यहाँ चाहिँ आएको छैन तर अरू बेला आउन पनि सक्छ। एबिसी देपातो गाई देशियो भनेको छ, एबिसी डिपार्टमेन्टमा जानुहोस् न त भनेको छ। आफुरुनो गा आरिमासका भनेको छ, एप्पलको कम्प्युटर छ त भनेको छ। अरू देशियो छ नि। बासियो वा नानी नानी तोतेमो बेनरी देश भनेको छ, बेनरी नोदे तोतेमो बेनरी देश मिल्दैन, हिरोइदे पनि मिल्दैन। अब के मिल्छ त? हिरो कुते मिल्छ। हिरोइदे र हिरो कुतेमा अलिकति झुक्याउने हिसाबको छ यहाँ चाहिँ। यदि ना एक्जिटिभ आएको भए चाहिँ ना एक्जिटिभमा के हुन्छ त? दे लाग्छ, जसको अर्थ ए र अथवा भएर भन्ने हुन्छ। यदि ई एक्जिटिभ आएको छ भने चाहिँ ई एक्जिटिभको अन्तिमको इलाई काटेर के बनाएको हुन्छ त? कुते बनाएको हुन्छ। भनेपछि के रहेछ त? हिरोई भनेको त ई एक्जिटिभ हो, ई एक्जिटिभको इलाई काटेर हिरो कुते बनाएको हुन्छ। त्यो के भएर त अब यहाँ छ जस्तो लाग्छ। बास्यो चाहिँ फराकिलो भएर एकदमै धेरै बेनरी छ भनेको छ, त्यही भएर यहाँ सही एन्सर हिरो कुते भन्ने हुने रहेछ। अर्को नम्बर छ 7 नम्बरमा। 7 नम्बरमा हेरिहालौँ। सिमीवा दोकोनी इकुनो माता खानगा नाइ हो भनेको छ। मैले चाहिँ अहिलेसम्म सोचेको छैन भनेको छ। किमिवा तपाईँ चाहिँ अथवा तिमी चाहिँ भनेको, यो किमी भनेको तिमी भनेको हुन्छ है त। तिमी चाहिँ भनेको छ। हिमावारी नो सातो है किताइन देशका नानी भनेको छ। यहाँनिर भर्नुपर्ने अप्सन केही रहेछ यहाँ, यसलाई हेरौँला। सो ने हिकोगिदे इत्ते ओखानेका तारिते मत्ते इत्ते उवागियो इते कुनो एकुयो भनेको छ। यहाँनिर भर्नुपर्ने अप्सन छ, यहाँनिर ध्यान दिएर हेरौँ है त। यहाँनिर भर्नुपर्ने अप्सन यो तिनवटा मध्येमा कुनै एउटा भरौँला। जस्तै के भनेको छ नि, नाचुयासीमा चाहिँ तपाईँ कता जाने त भनेको छ। मैले चाहिँ सोचेको छैन, तिमी चाहिँ कता जाने त भनेको छ। हिमावारी नो सातो भने चाहिँ यो सूर्यमुखी फुल भएको बारी भनेको क्या, सूर्यमुखी फुल फुलेको बारी भन्छ है त्यसलाई। हिमावारी नो सातो भनेको चाहिँ त्यतातिर जान चाहन्छु है, त्यतातिर जान चाहन्छु नानी नानी के होला। त्यसपछि सोने हो है, त्यसो भए तपाईँले त्यतातिर जान सोच्नु भएको छ भने चाहिँ प्लेनबाट गएर ओखाने पनि तपाईँले पुग्ने जति बोकेर लिएर गएर उवागीहरू अथवा माथि लगाउने कपडाहरू पनि तपाईँले लिएर अथवा लगाएर जानुहोस् न है भनेर भनिरहेको छ क्या। अब यहाँनिर बुझ्नु होला के छ भन्दाखेरि क्रियापदको अन्तिममा यो लागिरहेको छ। हामीले इरोदुरीको ग्रामर पढ्दै गएर के पढेको छ भने यो ने, यो नेको अर्थ के के हुन्छ भनेर पढिसकेको छ। यदि क्रियापदको अन्तिममा यो लाग्छ भने यसले के गर्छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई सजेस्ट गरेको छ भनेर बुझिहाल्नुपर्छ क्या। अब व्यक्तिलाई सजेस्ट गरेको छ कसले त? यसले व्यक्तिलाई सजेस्ट गरेको छ भनेपछि यसले माग्नु पर्यो, सजेस्ट माग्नु पर्यो नि त। हो, त्यही भएर सही एन्सर के हुन्छ त यहाँनिर 2 नम्बर हुन्छ क्या। यसरी क्रियापदले के लिइरहेको छ, ग्रामरको रुल के युज भइरहेको छ भनेर हामीले कन्भर्सेसन मिलाउन सक्नुपर्छ। यहाँ भनिरहेको छ अब हिमावारी न सातो किताइन देशका दो इत्तारा देशका कसरी जाँदा ठिक हुन्छ भन्नु पऱ्यो नि त। म कसरी जाँदा ठिक हुन्छ त? म त्यो एउटा फुलबारीमा जान चाहन्छु अथवा सूर्यमुखी नै सूर्यमुखी फुल भएको एउटा बगैँचामा जान चाहन्छु, कसरी जाँदा ठिक हुन्छ भन्नु पऱ्यो। ल ठिक छ, त्यसो भए प्लेनबाट जानुहोस्, पैसा पनि पुग्ने गरी लिएर जानुहोस् अनि माथि लगाउने कपडाहरू पनि लगाएर लिएर जानुहोस् न है अथवा लिएर जानुहोस् नि भनिरहेको छ। यस्तो अवस्थामा चाहिँ दो तारा देशका कसरी जाँदा ठिक हुन्छ भन्ने सही एन्सर हुन्छ। यो कुरालाई बुझ्नु होला। अर्को 8 नम्बरमा छ इरास्यामासे ओक्याकुसामा नानी नानी भनेको छ। निमै देश अथवा निनिन देश के होला। अब यहाँनिर हामीले भर्नुपर्ने अप्सन छ, यसलाई हेरेर माथि भर्नुपर्ने छ है त। त्यहाँनिरले भन्छ निमै देश ने टेबुरुगा गोजाइमासका, टेबल तपाईँ टेबल युज गर्नुहुन्छ भनेको छ। ओकेसामाले भन्छ हाई ओनेगाइसिमास, म हुन्छ, म कृपया म त्यहाँ बस्न चाहन्छु भनेको छ। त्यहाँनिरले भन्छ कोचिराए दौजो, ल यतातिर आउनुहोस् भनेको छ। यहाँ भनेको छ नानिन्दे इरास्याइमासका, यो एउटा सही एन्सर मिल्न सक्छ। नानिन देशका यो पनि मिल्न सक्छ, नानमै सामा देशका यो पनि मिल्न सक्छ। अब यो तिनवटा मध्येमा हामीले सही एन्सर चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। माथि के छ त पहिला हेरौँ है त। इरास्याइमासे ओक्याकुसामा भनिरहेको छ क्या, कस्टमर भनिरहेको छ क्या। कस्टमरलाई के भन्छ त प्लेटफर्ममा ओक्याकुसामा भन्छ।
पोलाइट फर्ममा भन्ने बित्तिकै अब यहाँ के हुन्छ त इरासैमासका भन्ने एउटा पोलाइट फर्म लाग्न सक्छ, तर अगाडि के छ त नान्निन छ क्या, नान्निन आयो कि यो गलत भयो, यसमा चाहिँ मिल्दैन है। अर्को छ नानिन छ, नानिन देशका, नानिन देशका भन्दाखेरि निनिन अथवा निमै भन्न मिल्छ, तर पनि यो पोलाइट फर्म चाहिँ होइन, त्यही भएर यो पनि मिल्दैन। अब एउटा पोलाइट फर्म के छ त नानमै छ क्या, यहाँ तल तेस्रो नम्बर छ नानमै सामा देशका इरास्यामासी होकाकेसामा नानमै सामा देशका। अब नानमै यो नानिन भएकाले इरास्यामासका मिलेन, तर यदि यहाँ चौथो नम्बर पनि अप्सन नानमै सामा दे इरास्यामासका भएको भए चाहिँ यहाँनिर नानमै सामा दे इरास्यामासका भन्ने हुन्थ्यो, तर यसको नजिकमा सबैभन्दा बढी पोलाइट फर्म भनेको चाहिँ नानमै सामा देशका छ, त्यही भएर तल चाहिँ निमै देश भनेको छ, निनिन देश भनेको छ। यसरी चाहिँ हामीले फुतारी देश तपाईँहरूले के भन्नुहुन्छ, निमै सामा भन्न नि पाइयो, फुतारी देश भन्न नि पाइयो, तपाईँहरूले के भन्नुहुन्छ यसलाई चाहिँ पोलाइट फर्मको आधारमा पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ सही एन्सर के हुन्छ त नानमै सामा देशका भन्नुपर्ने हुन्छ। यो कस्टमरलाई चाहिँ कतिजना हुनुहुन्छ भन्दाखेरि यसो भनिन्छ है त। अर्को फुतारी देश, अब फुतारी देश नि, अब यहाँले फुतारी देश भनौँ भने पनि हामी चाहिँ के भन्नुपर्छ निमै सामा देश नै भन्नुपर्ने हुन्छ है त। फुतारी देश नै भन्न चाहिँ मिल्दैन। निमै सामा देश नै तेबुरुगा गोजाइमासका टेबल युज गर्नुहुन्छ, अँ म गर्छु भनिरहेको छ, त्यही भएर यहाँ चाहिँ सही एन्सर चाहिँ तेस्रो नम्बरको हुने रहेछ। अर्को 9 नम्बर क्वेसनमा पनि गइहालौँ है त। यो 9 नम्बर क्वेसन र मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको क्वेसनमा म्याच गर्छ है। मैले त्यो अगाडिको भिडियोमा चाहिँ केही कुरा सिकाएको थिएँ, आज दोस्रो ग्रामर प्याटर्न यो भिडियोमा सिकाउने छु। यहाँनिर के छ त भन्दाखेरि गोमेन कुदासाई भनेको छ क्या, माफ गर्नुहोस्, इरासाई दोजो अगाडि कुदासाई भनेको छ क्या, welcome छ, कृपया आउनुहोस्, मेरो भित्रै आउनुहोस्, प्लिज कम इन भनिरहेको छ, भित्र आउनुहोस्, दोजो ओ अगाडि कुदासाई भनेको भित्र आउनुहोस् भनिरहेको छ है त। यहाँनिर भर्नुपर्ने के अप्सन छ? मैले अघिल्लो भिडियोमा के सिकाएको थिएँ भन्दाखेरि कुनै पनि व्यक्ति घरभित्र जान्छ अनि गोचुसोसामादेसित खाना खाए यताउता के के कुरा गर्छन्, ठक्क बाहिर निक्लिने ढोकामा आएर के भन्छ त ओज्यामा सीमासिता भन्छ भनेको थिएँ क्या। ओज्यामा सीमासिता भनेको त तपाईँलाई मैले आज डिस्टर्ब गरेँ, तपाईँको टाइम लिँदै त्यसको लागि सरी भन्नुपर्दा ओज्यामा सीमासिताको प्रयोग गरिन्छ भनेर मैले अघिल्लो भिडियोमा सिकाएको थिएँ। यो भिडियोमा के सिकाउँछु भन्दाखेरि यहाँ चाहिँ यो व्यक्ति प्रवेश गर्छ, अघिल्लो भिडियोमा चाहिँ प्रवेश गरिसकेर निक्लिने बेलामा के भन्ने भनेको थियो, तर यो भिडियोमा चाहिँ के त भन्दाखेरि प्रवेश गर्ने बेलामा के भन्ने त अथवा ढोकामा पुग्ने बेलामा घरभित्र छिर्नुभन्दा अगाडि चाहिँ हामीले के भन्नुपर्छ भन्ने छ। यहाँ चाहिँ के छ त सही एन्सर, मैले सही एन्सर सिधै भनिदिइहालेँ, ओज्यामा सिमास भन्नुपर्छ। अब यहाँनिर तिनटै अप्सन मिल्छ, तिनटै अप्सनमा पनि यो अप्सन चाहिँ नमिल्न सक्छ, तर सिचुरै सिमास भन्न पनि मिल्छ। गोमेन कुदासाई हिरासाई दोजो अगाडि कुदासाई भन्दाखेरि सिचुरै सिमास भन्दै भित्र छिर्न नि मिल्छ, तर मैले सिचुरै सिमास किन मिल्दैन भनेर अघिल्लो भिडियोमा मजाले एक्सप्लेन गरिसकेको छु। तर घरभित्र छिर्नुभन्दा अगाडि, घरभित्र छिर्न लागि त यो व्यक्ति हो, यो भित्र घरभित्र छिर्नुभन्दा अगाडि ट्याक्क यो भित्र आउनुहोस् भनेको छ यसले, अनि त्यसबाट हामी भित्र छिर्न लाग्नु पऱ्यो, ढोकामा ठ्याक्क उभिएर के भन्नु पऱ्यो त ओज्यामा सिमास भन्नु पऱ्यो क्या। म तपाईँको टाइम लिन चाहन्छु, अब यो जुन टाइम लिन चाहन्छु, तपाईँको जुन टाइम स्पेन्ड गर्न चाहन्छु त्यसको लागि चाहिँ सरी है, मलाई टाइम दिनु है भन्नुपर्दा ओज्यामा सिमासको प्रयोग गरिन्छ। यो कुरालाई बुझ्नुलाई। तर यदि यही मान्छे अन्तिममा गएर के हुन्छ त यस्तो यस्तो भयो, तपाईँको टाइम लिइसकेँ, अब घरबाट निक्लेर म जान्छु भन्नुपर्दाखेरि चाहिँ ओज्यामा सीमासिता, तपाईँको टाइम मैले लिइसकेँ, अब चाहिँ सरी, अगाडि जे जे भयो त्यसको लागि माफ गरिदिनुहोस् भन्दा ओज्यामा सीमासिताको प्रयोग गरिन्थ्यो। यो कुरालाई मैले अगाडिको भिडियोमा पनि एक्सप्लेन गरिदिइसकेको छु। ल 9 नम्बर क्वेसन पनि ओज्यामा सिमास भन्ने सही एन्सर हुँदो रहेछ। अब 10 नम्बरमा जाउँ हामी, 10 नम्बरमा पनि हेरिहालौँ है त। तान्ज्युबिनो हि, तान्ज्युबीको दिन अथवा बर्थडेको दिन चाहिँ जुन हाम्रो बर्थडेको दिन हुन्छ त्यो दिन चाहिँ पार्टी दोको दे स्यो खाना कता गरौँ, पार्टी चाहिँ कता गरौँ, खानाको प्रयोग पनि हामीले कस्तो ठाउँमा खाना, कस्तो ठाउँमा यो पछाडि पनि यस्तो खाना पनि आउँछ है, थोप्लो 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 आउँछ। यो खाना भन्ने शब्द कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेर मैले इरोदोरीको ग्रामर पढाउँदै गर्दाखेरि मजाले एक्सप्लेन गर्दैछ, ग्रामरको भिडियो चाहिँ हेर्नु होला है। यहाँनिर छ म चाहिँ पार्टी कतातिर गरौँला है भनेर छ। इचिरान रामेन वा दोदेशका भनेर छ। इचिरान रामेन पसल चाहिँ तपाईँलाई कस्तो लाग्छ त भनेर छ। यी देशियोका राम्रो हुन्छ भनेर छ। अब किन राम्रो हुन्छ त, किन यसले ओसुसुमे गरौँ भन्ने पनि छ यहाँनिर। रेरुगा ओइसी खानेकुराहरू चाहिँ एकदमै मिठो छ र तोकोरोमो हिरोइसी बासियो पनि अलिकति फराकिलो छ अथवा हुनुका साथै सोसिते पनि मिल्छ, सोरेदे पनि मिल्छ, सोरेनी पनि मिल्छ। निन्कीगा आरुन्देशियो भनेर छ। तिनटै अप्सन मिल्छ क्या यहाँनिर। अब हामीले यहाँ चुज गर्नुपर्ने अप्सन ट्रिक लगाएर चुज गर्नुपर्ने हुन्छ क्या। अब ट्रिक लगाइ हेरौँ यहाँ कन्भर्सेसनमा के मिल्छ भनेर है त। यसले सिफारिस गरिरहेको छ के त, इचिरानो रामेन पसल सिफारिस गरिरहेको छ। अनि यसले सोधेको के त, कस्तो खालको पसल मलाई चाहिन्छ अथवा कस्तो खालको पसल चाहिँ म गरौँ होला कि हगि भनिरहेको छ।
अब हामीले सिफारिस गरिरहेको छ के को बारेमा, रामेन पसलको बारेमा सिफारिस गरिरहेको छ। यसले के के रहेछ यसको फेसिलिटी हेर्छौँ, हेरौँ है त। खानेकुरा चाहिँ एकदमै मिठो छ, के रहेछ त एउटा प्लस पोइन्ट छ। अर्को बासी पनि एकदमै धेरै फराकिलो छ, यो पनि प्लस पोइन्ट छ। दुइटै प्लस पोइन्ट आएको छ। दुइटै प्लस पोइन्ट आएर चाहिँ यसले के भनिरहेको छ त, फेमस छ। किन फेमस भएको त भन्दाखेरि ध्यान दिएर बुझ्नु है, यहाँनिर किन फेमस भएको त, खानेकुरा मिठो छ, बासियो फराकिलो छ, यो दुइटै बासियो पनि फराकिलो छ अनि यो खानेकुरा पनि मिठो छ भन्नुको त यो पसल किन त भन्दाखेरि किन भन्ने प्रश्न कसैले गर्छ भने बासियो पनि फराकिलो छ, खानेकुरा नि मिठो छ भनेर यसले यो रेस्टुरेन्टको रिजन दिएको हो। यदि यसरी रिजन दिइरहेको अवस्थामा भने सोरेदेको प्रयोग गर्नुपर्छ क्या। यहाँ सोसिते पनि मिल्छ, सोसिते भनेको र भन्न नि मिल्छ, तर के लाग्छ त यहाँ के छ त निन्कीगा आरुन्देश भनिरहेको छ क्या। फेमस हुनुको चाहिँ फेमस छ नि भनिरहेको छ, फेमस हुनुको रिजन चाहिँ के छ त अगाडि दिइरहेको छ क्या। फेमस चाहिँ छ भनौँ, हेर्नु है, निन्कीगा आरुन्देश्यो फेमस छ नि भनौँ। फेमस हुनुको रिजन चाहिँ के त भन्दाखेरि खानेकुरा मिठो छ अनि बासियो पनि फराकिलो छ। बासियो फराकिलो हुनु अथवा खानेकुरा मिठो हुनु भनेको चाहिँ यो रेस्टुरेन्टको के हो त रिजन हो। त्यो भएको हुनाले गर्दाखेरि सोरेदे त्यसैले भन्नुपर्ने हुन्छ। सोरेनी भन्न चाहिँ मिल्दैन। सोरेनी अथवा सोसिते भन्न, सोसितेको अर्थ र भन्ने हुन्छ, सोरेनीको अर्थ साथै साथै अथवा अनि अनि भन्ने हुन्छ। साथै अथवा सोसिते भन्न किन मिल्दैन भन्दाखेरि यसले तल यस्तो यस्तो छ भनौँ अनि माथि चाहिँ रिजन दियो। यदि यसरी रिजन दिएर आफैले एन्सरको क्वेसनको एन्सर पनि दिइरहेको छ भने चाहिँ यहाँ क्वेसनको एन्सर पनि दिइरहेको छ, फेमस पनि छ अनि यसको रिजन पनि दिइरहेको छ भने चाहिँ जहिले पनि क्रियापदलाई दुईटा वाक्यलाई जोड्न संयोजक रूपमा चाहिँ के आउँछ त सोरेदेको प्रयोग गरिन्छ। यो कुरालाई बुझ्नु होला। अब एकचोटि यसलाई नेपालीमा चुयाको गरेर हेरौँ है त। खानेकुराहरू मिठो मिठो छ, साथै बास्य पनि एकदमै फराकिलो छ, त्यसैले यो पसल चाहिँ एकदमै धेरै फेमस छ नि। ल टक्क के लाग्ने रहेछ त सोरेदे लाग्ने रहेछ। यसरी चाहिँ हामीले सोरेदे हालियो भने यहाँनिर कन्भर्सनमा सोरेदे पनि मिल्ने रहेछ। ल यति गर्दै समग्रमा आजको भिडियो पनि सम्पन्न भइसकेको छ। तपाईँहरूलाई क्वेसन कस्तो लाग्यो, गाह्रो सजिलो कस्तो थियो अथवा तपाईँहरूले कतिको बुझ्नुभयो कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूले जेएफटी नेपालको जेएन टेस्टहरू दिन चाहनुहुन्छ भने पनि जेएफटी नेपालमा मेसेज गरेर आइडी क्रिएसन गरेर टेस्टहरू गर्न सक्नुहुने अवस्था हुने भयो। भन्दै आजको भिडियो समग्रमा कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथै आजसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले देखाएको लोगोमा क्लिक गरेर पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै अर्को भिडियोको लागि पनि हामी चाँडै नै भेट हुनेछौँ। आजको लागि चाहिँ समग्रमा भिडियो सकिसकेको छ। अर्को भिडियोको लागि म फेरि पनि एउटा युजफुल भिडियो लिएर आउनेछु। अर्को भिडियोको लागि प्रतीक्षा गरेर बस्नुहोला। आजको लागि चाहिँ यति नै।